Hello guys, welcome back to my YouTube channel. आज पनि म सदा चाहिँ तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट विषयको बारेमा चाहिँ भिडियो बनाएर लिएर आएको छु गाइज। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आज यो भिडियोमा म तपाईँलाई प्री डिपार्चर कोर्सको केही महत्त्वपूर्ण जानकारीहरू दिनेवाला छु गाइज। भर्खर भर्खर सुरु हुँदैछ, भर्खर भर्खर चाहिँ अस्ति भर्खर जनवरी 5देखि स्टार्ट भएको प्री डिपार्चर कोर्समा चाहिँ धेरैजना अझै पनि कन्फ्युजनमा हुनुहुन्छ। प्री डिपार्चर कोर्स के हो भन्दाखेरि चाहिँ प्री डिपार्चर कोर्स भनेको चाहिँ यदि तपाईँ अबदेखि माल्टा आउने प्लानमा हुनुहुन्छ, अब तपाईँ माल्टाको लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले प्री डिपार्चर कोर्स गर्नै पर्ने हुन्छ, कम्पलसरी छ गाइज चाहिँ। प्री डिपार्चर कोर्स कम्पलसरी छ, तर स्किल पास सबैलाई कम्पलसरी छैन अझै पनि। यो कुरामा क्लियर हुनु होला। प्री डिपार्चर तपाईँ जुनसुकै सेक्टरमा आउँदै हुनुहुन्छ, इभन तपाईँ कन्स्ट्रक्सन, माल्टामा चाहिँ construction, security guard, super market, तपाईँ जेसुकै काममा होस्, तपाईँ माल्टा एप्लाई गर्नको लागि तपाईँले प्री डिपार्चर कोर्स गर्नै पर्ने हुन्छ। तर स्किल पास तपाईँ सबैले गर्नु पर्दैन। स्किल पास चाहिँ जो जो हस्पिटालिटी सेक्टरमा काम गर्न आउँदै हुनुहुन्छ तपाईँहरूले मात्रै चाहिँ स्किल पास गर्नुपर्ने हुन्छ गाइज चाहिँ। अब यसमा कन्फ्युजनको कुरा के आएको छ भन्दाखेरि गाइज, भनेको छ जो तपाईँ फर्स्ट if तपाईँ चाहिँ फर्स्ट टाइम माल्टाको लागि वर्क पर्मिट एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको लागि चाहिँ प्री डिपार्चरको कम्पलसरी हो भनेर भनेको छ होइन। तर यदि तपाईँले फेज वान र फेज टू स्किल पासको फेज वान र फेज टू कम्प्लिट गरिसक्नु भएको छ भने तपाईँले प्री डिपार्चर कोर्स गर्नु पर्दैन गाइज है। यो कुरामा क्लियर हुनु होला गाइज। यदि तपाईँले स्किल पासको फेज वान र फेज टू पहिले कम्प्लिट गरिसक्नु भएको छ तर माल्टामा चाहिँ माल्टाको वर्क पर्मिटको लागि एप्लाई गर्नुभएको छैन भने चाहिँ तपाईँले गर्नु पर्दैन त्यो होइन। भन्नु मतलब तपाईँले प्री डिपार्चर कोर्स गर्नु पर्दैन, तपाईँ एप्लाई गर्न सक्नुहुन्छ भनेर भनेको छ। अनि अर्को कन्फ्युजनको कुरा के छ भन्दाखेरि गाइज, मान्छेहरूले के सोचिरहेको छ भन्दाखेरि 475 युरो स्किल पास प्लस 250 युरो चाहिँ प्री डिपार्चर गरेर तपाईँको 700 समथिङ भनेको छ होइन। त्यो चाहिँ होइन गाइज है, त्यो चाहिँ होइन रहेछ। अहिले आएर क्लियर भयो कि प्री डिपार्चर कोर्सको लागि कोर्स मात्रै गर्नेको लागि चाहिँ 250 मात्रै हो। यदि तपाईँ स्किल पास पनि गर्ने हो भने, त्यो दुइटै जोडेर चाहिँ 475 रहेछ गाइज है। खासमा यसमा चाहिँ मैले पनि भिडियोमा भनेको थिएँ पहिला कि यो कुरा क्लियर थिएन गाइज। अब चाहिँ क्लियर हुनुहोस् कि स्किल पासको लागि छुट्टै पैसा र प्री डिपार्चरको लागि छुट्टै पैसा होइन गाइज, एउटै पैसा हो। 475मा तपाईँले स्किल पास र प्री डिपार्चर दुइटै गर्न सक्नुहुन्छ भनेर तपाईँले बुझ्नु पऱ्यो गाइज है। अझै पनि यो कुरामा चाहिँ क्लियर हुनुपर्छ गाइज। के कुरा भन्दाखेरि तपाईँसँग स्किल पासको फेज वान र फेज टूको सर्टिफिकेट छ तपाईँसँग, तपाईँ माल्टाभन्दा बाहिर हुनुहुन्छ र तपाईँ अब माल्टाको लागि सिङ्गल पर्मिटको लागि, वर्क पर्मिटको लागि तपाईँ एप्लाई गर्ने तर्खरमा हुनुहुन्छ, तपाईँ एप्लाई गरिसक्नु भएको छैन। अब एप्लाई गर्ने तर्खरमा हुनुहुन्छ भने तपाईँले प्री डिपार्चर कोर्स गर्नु पर्दैन भनेर भनेको छ। किन भन्दाखेरि तपाईँले स्किल पास गर्नुभन्दा अगाडि तपाईँले प्री डिपार्चर गर्नुपर्ने हुन्छ होइन। किनभने तपाईँले स्किल पासै गरिसक्यो त होइन। स्किल पास अहिले तपाईँले प्री डिपार्चर कोर्स गरिसकेपछि मात्रै गर्न पाउने हो नि त होइन। तपाईँसँग त अलरेडी स्किल पास छ भनेपछि तपाईँले प्री डिपार्चर कोर्स गर्नु पर्दैन गाइस भनेर भनेको छ। मैले मेल गरेर सोधेको, मेलमा नि उसले गर्नु पर्दैन, एनी फर्दर इक्जाम कुनै पनि गर्नु पर्दैन भनेर भनेको छ। उसले तपाईँसँग यदि स्किल पासको फेज वान र फेज टूको सर्टिफिकेट छ भने गाइस है, यो कुरा पनि क्लियर हुनुहोस्। अब म तपाईँलाई प्री डिपार्चर कोर्स कसरी रजिस्टर गरेर प्री डिपार्चर कोर्स के हो त भनेर म डिपली एक्सप्लेन गर्नेवाला छु गाइस चाहिँ। यहाँ वान बाई वान हेर्नु होला। गुगलमा जानु होला, स्किल पास सर्च गर्नु होला, त्यसपछि तपाईँ माथि तान्नु होला, मुनिपट्टि जानु होला, त्यहाँ pre departure course click here to view more information भनेको छ। त्यहाँ क्लिक गरिसकेपछि यस्तो आउँछ होइन। त्यहाँ गएर तपाईँले बुझ्न सक्नुहुन्छ प्री डिपार्चर कोर्स के हो भनेर। This section explain how candidates complete the program and how certificate are issued through the portal भनेको छ। The system include different learning part and two examination phases. Yes pre departure कोर्समा चाहिँ तपाईँको पढ्ने एउटा पार्ट हुन्छ, तपाईँ लर्निङ गर्न सक्नु, स्टडी गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ दुईवटा फेजेसको इन्टरभ्यू हुन्छ, के अरे इक्जाम हुन्छ भनेको छ। एउटा चाहिँ अनलाइन भयो, एउटा चाहिँ तपाईँको इन्टरभ्यू भइहाल्यो होइन, त्यो फेज टू भइहाल्यो। त्यसपछि गएछ तपाईँले तिर्नु पर्ने कति भन्दाखेरि यसको लागि 250 तिर्नु पर्ने हुन्छ। 245 प्लस 5 युरो चाहिँ तपाईँको फेज टूको लागि चाहिँ तपाईँले एपोइन्टमेन्ट बुक गर्नुपर्ने हुन्छ। त्यसको फी 5 युरो गरेर 250 युरो तिर्नुपर्ने हुन्छ गाइस है। अनि त्यसपछि फेज वान र फेज टू हुन्छ। यसमा पनि फेज वानमा चाहिँ अनलाइन इक्जामिनेसन हुन्छ भनेको छ, फेज टूमा चाहिँ फिजिकल इन्टरभ्यू हुन्छ भनेको छ। सेम लाइक स्किल पास गाइस है, सेम लाइक स्किल पास, जस्तो स्किल पास हो त्यस्तै हो यो पनि सेम। फेज वान र फेज टू हुन्छ। फेज वानमा चाहिँ तपाईँको अनलाइन इक्जाम हुन्छ, त्यसपछि फेज टूमा चाहिँ फिजिकल इन्टरभ्यू दिनुपर्ने हुन्छ तपाईँले। अब के भनेको छ फेज वानमा, this includes the one online exam for each part. Each exam is based only on the topics taught in that part and takes around 30 minutes भनेको छ। यो पार्ट वान चाहिँ तपाईँको फेज वान चाहिँ अराउन्ड 30 मिनटको हुन्छ भनेर भनेको छ गाइस चाहिँ। अब फेज टू फिजिकल इन्टरभ्यू भनेको छ होइन। अब candidates attend a short In person interview at their closest VFS center. The interview is booked on the portal after successful completion of the phase 1 भनेको छ है। तपाईँले फेज वान कम्प्लिट भइसकेपछि चाहिँ तपाईँले इन्टरभ्यूको लागि, फेज टूको लागि तपाईँले बुक गर्न सक्नुहुन्छ, एपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ, जुन चाहिँ नियरेस्ट क्लोजेस्ट भिएफएस सेन्टरमा हुन्छ भनेको छ है। The interview confirms understanding of the topics and check simple communication skill. Phase टूमा चाहिँ के हुन्छ भन्दाखेरि टपिक सेम हुन्छ। सेम टपिकमा चाहिँ तपाईँको इङ्ग्लिस कम्युनिकेसनहरू चाहिँ, तपाईँ इङ्ग्लिसहरू चाहिँ चेक गरिन्छ भनेको छ। तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेजहरू चेक गरिन्छ भनेको छ। The topics remain the same, only the examination method changes भनेको छ। भन्नुको मतलब तपाईँको फेज वानमा जुन टपिकमा हामीले इक्जाम दिनुभयो तपाईँहरूले र फेज टूमा पनि त्यही टपिकमा कुरा गर्ने हो। जस्ट फरक भनेको चाहिँ मेथड मात्रै भनौँ। मतलब त्यहाँ अनलाइन इक्जामिनेसन भयो, तर यसमा चाहिँ तपाईँको इन्टरभ्यू हुन्छ। बस त्यतिमै फरक हो। क्वेसन एन्सर सबै अलमोस्ट सेम नै हो, त्यही टपिक हुन्छ, त्यही टपिकबाटै सोधिने हो भनेर भनेको छ गाइज है, प्रि डिपार्चर कोर्सको चाहिँ फेज टूमा चाहिँ। अब म तपाईँलाई डिपार्चर कोर्सको लगइन कसरी गर्ने, रजिस्टर कसरी गर्ने, कसरी स्टार्ट गर्ने इक्जामहरू भनेर म तपाईँलाई यहाँ सिकाउनेवाला छु गाइज। तपाईँले राम्रोसँग हेर्नु होला। त्यसको लागि पहिला तपाईँ गुगलमा जानुपर्ने। गुगलमा गएर स्किल पास टाइप गर्नु होला, सर्च गर्नु होला। स्किल पासको प्लेटफर्ममा गएर तपाईँ क्लिक गर्नु होला। यस्तो इन्टरफेस आउँछ। त्यसपछि त्यसलाई माथि स्क्रोल गर्नु होला गाइस। मुनि छ प्रि डिपार्चर कोर्स छ स्किल पास। स्किल पासको क्लिक गर्नु होला। स्किल पासमा क्लिक गरिसकेपछि तपाईँ थ्री लाइनमा जानु होला। यता राइट साइडमा थ्री लाइनमा जानु होला। त्यसपछि लगइन र रजिस्टर छ, त्यसमा क्लिक गर्नु होला। यता रजिस्टरमा क्लिक गरेपछि यस्तो आउँछ। यस्तो आइसकेपछि तपाईँसँग एकाउन्ट छैन, अब रजिस्टर गर्नुपर्नेछ। I don't have account, रजिस्टरमा क्लिक गर्नु होला गाइज है। रजिस्टरमा क्लिक गरिसकेपछि तपाईँले अब यहाँ चाहिँ तपाईँको एउटा इन्टरफेस खुल्छ, एउटा पेज खुल्छ, एउटा फर्म जस्तो खुल्छ। त्यहाँ नन इयुमा क्लिक गर्नुपर्ने हुन्छ तपाईँलाई। त्यहाँ स्टिल अब्रोड नन इयुमा क्लिक गर्नु होला गाइज है। त्यसपछि तपाईँले यस्तो तपाईँको फुल नेम, लास्ट नेम, तपाईँको मोबाइल नम्बर होइन, पर्सनल इमेल हाल्नु पऱ्यो, जेन्डर सेलेक्ट गर्नु पऱ्यो। अनि पासवर्ड भनेको पासवर्ड चाहिँ तपाईँको इमेलको पासवर्ड हाल्ने होइन, यसमा नयाँ पासवर्ड हाल्नुपर्छ तपाईँलाई। Origin, country of origin Nepal हाल्नु होला। कन्ट्री अफ ओरिजिन तपाईँ कहाँ बस्नुहुन्छ, दुबईमा बस्नुहुन्छ दुबई हाल्नु होला होइन, इमिरेट्स के अरे युएई हाल्नु होला होइन। तपाईँ मलेसिया, कतार कहाँ कहाँ हुनुहुन्छ त्यो हाल्नु होला कन्ट्री अफ रेजिडेन्समा चाहिँ। अनि पासपोर्ट नम्बर हाल्नु होला, डेट अफ इस्यु हाल्नु होला, डेट अफ एक्सपायरी हाल्नु होला होइन। पासपोर्ट स्क्यान गरेर हाल्नुपर्ने हुन्छ तपाईँले। ल्याङ्ग्वेज इङ्ग्लिसको इङ्ग्लिसमै राख्नु होला, खासै त्यो चेन्ज नगर्नु होला। अनि त्यसपछि तपाईँले त्यसलाई रजिस्टर गर्नु होला गाइज है। रजिस्टर गरेपछि तपाईँको यति गरेपछि तपाईँको रजिस्टर हुन्छ गाइज। अब यसपछिको भिडियो चाहिँ म अर्को भिडियोमा हाल्नेछु। आज रजिस्टर मात्रै कसरी गर्ने भनेर मैले सिकाउनु खोजेँ। अब यसपछि तपाईँको पैसा पेमेन्ट कसरी गर्ने, बन्डलहरू कसरी किन्ने होइन, अब त्यो कुरा अब नेक्स्ट भिडियोमा म अपलोड गर्नेवाला छु गाइस। त्यसको लागि तपाईँले सब्सक्राइब गर्नुपर्ने छ। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँको राइट साइडमा रहेको बेल आइकन र सब्सक्राइब बटनलाई हिट गरेर सब्सक्राइब गरिदिनु होला, ताकि नेक्स्ट भिडियो तपाईँले छिटोभन्दा छिटो पाओस्।